म्यान मार्किङ हुन सक्छ अब।
निकै राम्रो प्रेसिङ गेम देखाइरहेका थिए इभान्सले त्यहाँ। नवयुग श्रेष्ठ।
निकै टाढाबाट प्रयास यो सन्तोष तामाङको डिफ्लेक्सन हुन पुग्यो, त्यही भएर बल विवेक बस्नेत लिन सकेनन् त्यो बललाई। थ्रो भने पक्कै पाएको छ फेरि पनि एकपटक त्रिभुवन आर्मी क्लबले। हामी मैदानको बिचमा लडिरहेका छौँ, उठेका छन् अहिले आइजाक आडेबो।
बक्सभित्र लङ थ्रो गर्ने राम्रो अवसर रहेको थियो, तर विवेकले आफ्ना नजिकै रहेका साथीलाई दिएका।
जुन कन्भिक्सन, जुन एउटा आत्मविश्वासको साथ क्रस गरिन्छ अथवा बल फिड गरिन्छ स्ट्राइकरलाई, त्यो कन्भिक्सन नै थिएन अहिले। जुन किसिमले क्रस भइरहेको छ बल, लगातार पेनल्टी एरियामा क्रस भइरहेको छ, तर त्यो जुन एकुरेसी हुनुपर्ने हो अथवा जुन आत्मविश्वासका साथ मैले साथीलाई भेट्टाएर यसको लागि यो पोइन्टमा म गर्दैछु भने त्यो त्यति को लागि सायद हामी ती सबैलाई अवसरको रूपमा क्यालकुलेट पनि गर्दैछौँ।
पहिलो हाफको लगभग अन्तिम 15 मिनट जतिको खेल बाँकी रहेको छ। मोमेन्टम आफ्नो साइडतर्फ ल्याउने राम्रो अवसर हुन सक्छ यहाँ त्रिभुवन आर्मी क्लबको लागि।
राम्रो डिफेन्स यहाँ अमित कुमारा, कप्तान अमित कुमाराले भरत खवासलाई क्याप्टेन टु क्याप्टेन मार्किङ गरे र प्रहारै गर्न दिएन। बलमा पहिला पुग्यो, भली बल थियो अर्थात् भली गर्ने बल थियो, फर्स्ट टच जसको थियो त्यो बल त्यसको हुने थियो। अमित कुमाराले भरतलाई मौका दिएनन्।
वेल टाइम ट्याकल रहेको थियो त्यहाँ अमित कुमाराको।
त्यत्तिकै राम्रो क्रस पनि फिट गरेको थियो। यसपटक भने हामी कुरा गर्दै थियौँ, जुन एकुरेसीको कुरा गर्दै थियौँ, यसपटक भने निकै नै राम्रो क्रस थियो, ग्राउन्ड बल दिएका थिए। अब भने अलिकति खुल्न थालेको छ श्रीलङ्कन पुलिस पनि। प्रिन्स बोआदुले गरेको प्रयास निकै लङ रेन्जबाट एक गोलको एडभान्टेज पनि पाइसकेको छ।
बिस्तारै कन्फिडेन्ट देखिँदैछ श्रीलङ्कन पुलिस टिम यहाँ। प्रेसिङ गेम खेल्दाखेरि काउन्टर अट्याकको राम्रो अवसर क्रिएट गर्ने धेरै चान्सेसहरू, धेरै अवसरहरू श्रीलङ्कन पुलिसले बनाउँदै गरेको बिस्तारै यस खेलमा हामीले देख्दै आइरहेका छौँ हालसम्म।
सन्तोष बल दिएका सेस्याङलाई, राइटमा बल दिएका छन् गौतम, गौतमले ब्याक पास अनि बल थ्रोको रूपमा प्राप्त गरेको छ श्रीलङ्का पुलिसले। फेरि पनि इभान्स बलमा छन्, फिजिकल्ली निकै स्ट्रङ छन् इभान्स।
यसपटक गौतमले कुनै मौका दिएनन् उनलाई। पुनः लङ रेन्ज एफर्ट रहेको थियो अर्को त्रिभुवन आर्मी क्लबबाट।
न बल टार्गेटमा थियो न उनले अरू साथीहरूको सपोर्ट थियो। यहाँ आँखा चिम्लेर गरेको प्रहार भन्न सकिन्छ यसलाई।
केही त्यस्ता प्रयास देखिसकेका छौँ हामी नवयुग श्रेष्ठबाट।
जुन मिडफिल्ड र डिफेन्स बिल्डअप गरेर बल त्यहाँसम्म लिएर आएको छ, त्यसको waste, pure waste of that भन्न सक्छौँ हामी त्यसलाई। र अलिकति फ्रस्ट्रेसन पनि भन्न सक्छौँ, जुन किसिमले बलको पोजिसन बेसी रहेको छ, मुभ्सहरू राम्रो बनाइरहेको छ, खेल राम्रो प्रस्तुत गरिरहेको छ, तर कन्भर्सन जुन हुन सकिरहेको छैन त्यसको फ्रस्ट्रेसन पनि हुन सक्छ नवयुगको। राम्रो रन यो टङ्कको,
हेलो।
सुन्दर ढङ्गले समातिए यसलाई दिनेश महेन्द्रले।
एभान्स
हेर्न सक्छौँ डिफेन्सले पनि एभान्सलाई
टार्गेट म्यान रहेका छन् यहाँ। रहेको छ। यहाँ अर्को अवसर हुन सक्छ कानको लागि। पुनः भरत खवासलाई भेटाउने क्रममा, तर बल थिएन।
भाइ चाँडै भन्नु।
त्यस्तै क्रसको रूपमा समाप्त भएको छ यो क्रस पनि।
थ्रु बल, एयर थ्रु बलको प्रयास रहेको थियो त्यहाँ, तर खोजेका खेलाडी भन्दा निकै टाढा।
त्यही त, अब रूपकाली राजालाई त्यत्रो भनेको माल खानु। ल।
80 रुपियाँ भयो। 90 एउटा एउटा बोकेर आइकन पैसा बिस्कुट चाहिएन, एउटा 10 दिनु न।
फिजिकली स्ट्रङ देखिन्छ, त्यति नै क्रसमा फेरि पनि भरत खवास।
सुनौलो अवसर रहेको थियो, निकै नै राम्रो चान्स।
98072।